मानिलिनुहोस्, प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्नुभयो आज,
हजुर हजुर।
तपाईँको अगाडि हुनुहुन्छ भने आफ्नो बारेमा भन्नु पर्यो भने के मलाई यो गरिदिनुहोस् बालेन सर अनि मलाई ठिक हुन्छ भन्नु पर्यो भने के भन्नुहुन्छ? ल भन्नु त।
मैले त बालेन सरकारलाई, प्रधानमन्त्रीलाई डाइरेक्टै भेट्दा म त विशेष गरेर नेपाली उत्पादन प्रयोग गर्नु पर्यो सबै नेपालीहरूले, त्यो नीति चाहियो। उहाँले त एउटा नीति लेख्दा लाग्छ,
उहाँले फेसबुकमा लेख्ने पनि हुन्छ।
फेसबुकमा लेखिदिए पनि हुन्छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार जहाँ जति छ, ल अबका दिनमा सबै कर्मचारीले अल्लोको एक एक कोट लगाइदिनु पर्यो, त्यो नीति ल्याउनु पर्यो भने त हाम्रा उद्योग त यति चल्यो कि कोट पुर्याउनै गाह्रो हुन्छ।
ओहो, तपाईँ त स्वप्न द्रष्टा जस्तो हुँदो रहेछ है।
ओहो होइन। अब
तर यस्तो सरकारले चाह्यो भने के ठुलो कुरा हो र, गरिदिएला नि।
मैले त विशेष गरेर के भन्न चाहन्छु भने भेटेको बेला नेपाली जति स्कुल छन् नेपाली उत्पादनको अल्लोको ब्याग बोकिदिनु पर्यो, नेपालका सबै कर्मचारीले एउटा सर्ट प्यान्ट लगाइदिनु पर्यो र पब्लिकले नेपालकै उत्पादन एउटा न एउटा सबै क्षेत्रमा हुनु पर्यो भन्ने मात्र नीति भयो भने हाम्रा खेतबारी ती जुन पाखाहरूको र मेटेरियल त कति चल्छ चल्छ।